हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई सेना चाहिन्छ कि चाहिँदैन?
यस्ता पार्टीको तपाईँ एमाले जिम्मा कि नलिने यो एउटा के राई बिमला राई यो झापा लियो।
यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने? 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन?
नेपाली सेना नचाहिने, भारत ठुलो, चाइना ठुलो, यिनलाई थाहा छ।
हाम्रो देशभित्र अहिले लडाइँ छैन, छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस्।
सीमा मिचिँदा यहाँ कोही बोल्दैन भन्दा अब यस्तो चिजहरू हुँदा हुँदा भोलिको दिनमा हामी नेपाली नै मरिसकेका छौँ। यी बिमला राई जस्ता, पाटनका यो चाहिँ पत्रकार जस्ता यिनीहरूको चाहिँ तपाईँको वर्चस्व हुने छैन। कहिले पनि भुसुनाले हात्ती तपाईँको ढाल्ने छैन।
अतिक्रमणका सूचनाहरू दिनदिनै आएका छन्। के गरेका छौँ हामी? सीमा सुरक्षा हामीले गर्न सकेका छैनौँ।
देशमा सबै देशप्रेमी हुँदैनन्। यही नेपाली आमाकाले जन्माएका कुपुत्रहरू, केही कुपुत्रहरू तिनीहरू दुश्मन हुन्छन्। तिनीहरूले तपाईँका फिरङ्गीका, तपाईँका पहिला फिरङ्गी भन्थे देशका दुश्मनहरू, ती फिरङ्गीका रूपमा जन्म हुन्छन्। फिरङ्गीका पैसा खाएर, फिरङ्गीका हन्डी खाएर हेर्नुहोस् तपाईँका नेपालका न्यायालयका कतिपय तपाईँका न्यायाधीशहरू यी फिरङ्गीका हन्डी खाएर एकैचोटि तपाईँको अहिले न्यायालयमा कहाँ पुगेका छन्। हाम्रा देशका सांसदहरू हेर्नुहोस्, फिरङ्गीका पैसा खाएर एनजिओमा 20-22 वर्ष चलाउँछन्। यिनीहरूलाई हाम्रो तपाईँको आमाले मान्ने गरेको तीज यिनीहरूको लागि घृणा हुन्छ। मैले मानेको दसैँ घृणा हुन्छ, तपाईँले मानेको मस्जिद तपाईँको घृणा हुन्छ, बुद्धले तपाईँले मान्दै आएको तपाईँका विभिन्न घृणा हुन्छ। यी फिरङ्गीका पात्रहरू, पापले भरिएका तपाईँका फिरङ्गीका पात्रहरू, कोही मन्त्रीका रूपमा, कोही न्यायाधीशका रूपमा, कोही सांसदका रूपमा, कोही पिएचडी गरेर आएका छन् यी तपाईँका यी निलो स्यालहरू। हामी भूतपूर्व सैनिकहरू भनेको हामी नेपाली सेनाको हामी पुत्रहरू हौँ, धरती पुत्र हौँ। हामी नेपाली सेनाको लागि कसैले छिसिक्क गर्छ भने हामी घर घेर्छौँ, हामी बन्चरो निकाल्छौँ, हामी गठी निकाल्छौँ, कोदाली निकाल्छौँ। लौ हेरौँ त कुन चाहिँ गुनकाडा कुन चाहिँ नुनकाडा आउँदो रहेछ यहाँ। नेपाली सेनालाई तपाईँको चाहिँदैन भन्ने तपाईँका यी यस्ता सांसदहरू, म दुःखको साथ भन्छु, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू, तपाईँकोले पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईँको खल्तीबाट सांसद बनाएर, तपाईँले चाहिँ सुरक्षा सल्लाहकार बनाएर अहिले यसरी तपाईँको कारवाही गर्नुहुन्छ अथवा यो बात तपाईँलाई पनि लाग्नेछ। मैले फोनबाट पनि खबर पठाएको छु। नाम लिन पनि यो तपाईँको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने, यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु। यो एमसिसीको यो पात्र, यो नेपालको जासुस हो, यो कहिले पनि हेर्नुहोस्, यसले रवि लामिछानेलाई निकाल्नेछ, यो वंशाङ्ग हो, यसले त्यो पार्टी खानेछ। यो नेपाल खान आएको सेना त यसका पाउको तागत छैन। ल हेरौँ त, अहिले नेपाली सेनालाई तपाईँको एउटा आँखो बनाएर यी तपाईँका लाचारीहरू, नामर्दहरू, तिम्रा पुर्खाले कहिले बन्दुक समाते, कहिले गोली समाते। भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना तपाईँको हो। अघि भनिसके, यहाँ जागिर खाने को इन्डियन आएको छ, यहाँ चाइनिज आएको छ, यहाँ तपाईँको पुत्रीहरू, तपाईँको पुत्रहरूले जागिर खानु भएको छ संस्थामा। के बिगारेको छ यो सेनाले? हामी पूर्व सैनिकहरू, प्रहरीहरू हुनुहुन्छ यहाँ, हामी एक छौँ। देश बचाउन, सेना बचाउन, प्रहरी बचाउन र नेपाली नागरिक बचाउनलाई हाम्रो लागि सबै हामी एक हुन्छौँ। हामी छोड्ने छैनौँ। हामीलाई थाहा छ यी को पात्र सुपुत्र हुन्, को पात्र कुपुत्र कुपुत्री हुन् भन्ने कुरा। आम नेपालीहरू शान्ति सेना, यी राजदूत हुन्। एउटा पल्टनमा जाने 800-900 जना यिनीहरू राजदूत हुन्। यिनीहरूले मल्टिनेसनल फोर्समा नेपालको धर्म, संस्कार, संस्कृति, इज्जत तपाईँको त्यहाँ फैलाएका छन्, अनुशासन फैलाएका छन्। ब्रिटिस गोर्खा, इन्डियन गोर्खाले नेपालको बहादुरीता तपाईँको संस्कार फैलाएको छन् भने नेपाली सेनाले संसारभरि आफ्नो तपाईँको एउटा इज्जत संस्कार फर्काएका छन्। जुन राजनीतिक नेतृत्वमा जाने तपाईँका यी कुपात्रहरूले बेचेका हाम्रा धर्म, संस्कार, संस्कृति, इज्जतलाई कमसेकम शान्ति सेनामा जाने तपाईँका ती राजदूतहरूले तपाईँलाई एउटा बचाएका छन्। त्यो कुपात्र वाग्लेले हिसाब गरोस्। कति अर्बले हाम्रो चाहिँ देशको तपाईँको ब्याङ्क अर्थतन्त्र चलेको छ देशमा, हाम्रो उद्योग कल कारखानाले के गरिरहेको छ देशमा? 1.3% बजेटमा नेपाली सेना चलेको छ, संसारको लोएस्ट बजेटमा। कहाँ गयो 33 किलो सुन, कहाँ गयो तपाईँको बालोटाको जग्गा, कहाँ गयो यो चाहिँ भुटानी शरणार्थीको पैसा? एउटाले अर्ब खर्ब खाएको छ देशमा। नेपाल आर्मीको तपाईँको एक वर्षको बजेट त एउटा दुईटा नेताले खाएको देशमा।
सेलिब्रेटी भएर केही नपाएर यो न्यु मात्रै हो, यो पश्चिमाको एजेन्डा हुन्, यो एनजिओको धारीहरूको तपाईँको भन्दाखेरि भाइ बहिनी हो, यो देश बचाउनुपर्छ। देउबा कुन देशबाट परिचालित छ, ओली कुन देशको परिचालित छ, यहाँको प्रधान न्यायाधीश कस्तो हो, न्यायाधीश कस्तो, everybody you know it. Nepal प्रहरीका भूतपूर्व मित्रहरू, सशस्त्र प्रहरीका भूतपूर्व मित्रहरू, ब्रिटिस गोर्खाका भूतपूर्व मित्रहरू, ब्रिटिस इन्डियाको भूतपूर्व मित्रहरू, सिङ्गापुर पुलिसका भूतपूर्व मित्रहरू, नेपाली सेनाका मित्रहरू, यो देश तपाईँको हो। तपाईँको हातमा नेपाली नागरिकता भएर नि तपाईँ लाउरे हुनुभयो, तपाईँ के हुनुभयो, जर्नेल हुनुभयो, कर्नेल हुनुभयो र बालवाला तपाईँ आइजिपी साहब, जनरल साहबहरू, तपाईँहरू एक दिन रिटायर हुनुपर्छ। रिटायर भएर पनि तपाईँ टाउको ठडाएर तपाईँ हिँड्न सक्ने रिटायर हुनुहोस्। निमुरुटी नलगाएर लुतेबाट यस्ता जनमारा, धनमारा, राष्ट्रमाराहरूको तपाईँहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिक्कार छ। जय राष्ट्र, जय नेपाल, जय नेपाली सेना। मञ्चमा आसीन भेरी इम्पोर्टेन्ट पर्सन सबैजना त्यत्तिकै हुनुहुन्छ र मेरो अगाडि रहने मेरा जोडीहरू, जज साहब, मेस साहब, दाईहरू र त्योभन्दा महत्त्वपूर्ण भाइ बहिनीहरू, तपाईँहरू you are the face of Nepal. तपाईँ पत्रकारहरू, आवाज बिउनका आवाजहरू तपाईँहरू, किन भन्दाखेरि तपाईँहरूले सानो सानो व्यक्तिहरूको भई मान्छेको तपाईँको भनाइहरू प्रसारण गरिदिनु भएको छ, पीडितहरूको तपाईँको आवाज प्रसारण गरिदिनु भएको छ। तपाईँहरूलाई मेरो माया छ, मेरो आशीर्वाद छ। तपाईँहरूको यो पत्रकारितामा फलोस् फुलोस् हाम्रो शुभकामना छ। अब मैले मेरो भनाइ सुरु गर्नुभन्दा अगाडि हामीले निमन्त्रणामा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू र जेनरल रथी कृष्णनारायण थापाज्यूको उपस्थितिको हामीले घोषणा गरेका थियौँ। कटवाल चिफ साहबको त्यो डायलासिसको चाहिँ आजको कार्यक्रमले उहाँ आउन सक्नु भएन। उहाँले एकदमै शुभकामना दिनुभएको छ र अहिले यो सोकल विद्वानहरूले सेना सम्बन्धी छापेका हिलाहरू, यी धमिराहरूलाई उहाँले खण्डन गर्नुभएको छ र सोकल पत्रकारहरू यहाँका चाहिँ तपाईँका मिडिया हाउसहरू छन्, केही चाहिँ सेनाका विशङ्का निकाल, त्यसमा पनि उहाँले खेद प्रकट गर्नुभएको छ, हामीलाई शुभकामना दिनुभएको छ जेनरल कटवाल, जेनरल कृष्णनारायण सिंह थापाले। अब मैले भन्नुपर्दा मभन्दा अगाडिका वक्ताहरू जेनरल बालकृष्ण कार्कीले भन्नु भइसकेको छ, जेनरल अब श्रेष्ठले भनिसक्नु भइसकेको छ, जिमराज सरले भन्नु भइसकेको छ भन्दा अब म तपाईँहरूलाई के भन्छु भने हेर्नुहोस्, देशमा सबै देशप्रेमी हुँदैनन्। यही नेपाली आमाका ले जन्माएका कुपुत्रहरू, केही कुपुत्रहरू तिनीहरू दुश्मन हुन्छन्। तिनीहरूले तपाईँका फिरङ्गीका, तपाईँका पहिला फिरङ्गी भन्थे, देशका दुश्मनहरू ती फिरङ्गीका रूपमा जन्म हुन्छन्। फिरङ्गीका पैसा खाएर, फिरङ्गीका हन्डी खाएर, हेर्नुहोस् तपाईँका नेपालका न्यायालयका कतिपय तपाईँका न्यायाधीशहरू यी फिरङ्गीका हन्डी खाएर एकैचोटि तपाईँको अहिले न्यायालयमा कहाँ पुगेका छन्। हाम्रा देशका सांसदहरू हेर्नुहोस्, फिरङ्गीका पैसा खाएर एनजिओमा 20-22 वर्ष चलाउँछन् अनि फिरङ्गीका पैसाले नेतालाई किन्छन्। एकैचोटि सांसद, एकैचोटि तपाईँका मन्त्री, राष्ट्रपतिका सल्लाहकारी, फिरङ्गीका तपाईँका दूतहरू, यिनीहरूलाई हाम्रो तपाईँको आमाले मान्ने गरेको तीज यिनीहरूको लागि घृणा हुन्छ। मैले मानेको दसैँ घृणा हुन्छ, तपाईँले मानेको मस्जिद तपाईँको घृणा हुन्छ, बुद्धले तपाईँले मान्दै आएको तपाईँका विभिन्न घृणा हुन्छ। यी फिरङ्गीका पात्रहरू हेर्नुहोस्, यो पापले भरिएका तपाईँका फिरङ्गीका पात्रहरू कोही मन्त्रीका रूपमा, कोही न्यायाधीशका रूपमा, कोही सांसदका रूपमा, कोही पिएचडी गरेर आएका छन्। यी तपाईँका यी निलो स्यालहरू, निलो स्यालको कहानी अर्कै छ यसमा। यी पात्रहरू जो तपाईँको विदेशीले तपाईँका यहाँ पठाएका हाम्रो धर्म संस्कार संस्कृति र यो सेना एउटा जिउँदो छ। म भन्छु हामी भूतपूर्व सैनिक सङ्गठनहरू हाम्रो लागि यो देशको माटो भनेको जीवन हो, हाम्रो प्राण हो। नेपाली जनता हाम्रो तपाईँका मुटु हुन् र यो चाहिँ तपाईँको हामी भूतपूर्व सैनिकहरू भनेको हामी नेपाली सेनाको हामी पुत्रहरू हौँ, धरती पुत्र हौँ। हामी नेपाली सेनाको लागि कसैले छिसिक्क गर्छ भने हामी घर घेर्छौँ, हामी बन्चरो निकाल्छौँ, हामी गठी निकाल्छौँ, कोदाली निकाल्छौँ। लौ हेरौँ त कुन चाहिँ गुनकाडा कुन चाहिँ नुनकाडा आउँदो रहेछ यहाँ। के हो तपाईँको नेपाली सेनालाई तपाईँको चाहिँदैन भन्ने तपाईँका यी यस्ता सांसदहरू म दुःखको साथ भन्छु, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू, तपाईँको पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईँको खल्तीबाट सांसद बनाएर, तपाईँले चाहिँ सुरक्षा सल्लाहकार बनाएर अहिले यसरी तपाईँको कारवाही गर्नुहुन्छ अथवा यो बात तपाईँलाई पनि लाग्नेछ। मैले फोनबाट पनि खबर पठाएको छु। के त कहीँ नपाएर तपाईँको एउटा नेपाली सेना आज 464 वर्ष भयो यो जन्मेको, अघि मोहन थापाजीले भन्नु भइसक्यो। यो देशको सेनाले के गरेन? यो देश बनायो, बढायो, बचायो। तपाईँको लाखौं तपाईँका पुर्खाहरू यो देशमा बलिदानी दिएका छन्। हो, खट्टे खाए, तपाईँको सातु खाए, अहिले पनि हामी एउटा गरिब तालले आफ्नो पैसाले तपाईँको उपचार गरेर हस्पिटल चलाएर सन्ततिलाई शिक्षा दिएर अहिले पनि हामी गरिब तालले बसेका छौँ। यिनीहरू जस्तो तपाईँको यो नाम लिन पनि यो तपाईँको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने, यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु। यो एमसिसी को यो पात्र, यो नेपालको जासुस हो। यो कहिले पनि हेर्नुहोस्, मेरो तपाईँको बोली तपाईँले टिपेर राख्नुहोस्, यसले रवि लामिछानेलाई निकाल्नेछ, यो वंशाङ्ग हो, यसले त्यो पार्टी खानेछ। यो नेपाल खान आएको सेना त यसका बाउको तागत छैन। ल हेरौँ त, मेरो र उसको त मुखामुख पनि भएको छ। यो भ्याटिकनको पात्र हो यो। अब मैले यहाँ मिडियाधारीको नाममा यहाँ छन् पाटनतिर तपाईँको चलाउने राणा मारेर अहिले तपाईँका महाराणा उनीहरू अहिले नेपाली सेनालाई तपाईँको एउटा आँखो बनाएर यी तपाईँका लाचारीहरू नामर्दहरू, तिम्रा पुर्खाले कहिले बन्दुक समाते, कहिले गोली समाते? हेर्नुहोस् भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना तपाईँको हो। अघि भनिसके, यहाँ जागिर खाने को इन्डियन आएको छ, यहाँ चाइनिज आएको छ, यहाँ तपाईँको पुत्रीहरू, तपाईँको पुत्रहरूले जागिर खानु भएको छ संस्थामा। के बिगारेको छ यो सेनाले? काहीँ नपाएर अहिले यी कुपात्र कुपुत्रीहरूले जुन एउटा, म यो पार्टीलाई म गाली गर्दिनँ, यिनीहरूको चाहिँ तपाईँको ब्याकग्राउन्ड हेर्नुहोस्। मैले भने विदेशीबाट परिचालित यी टट्टुहरू, यिनीहरू एक एक यिनीहरूलाई चिनेर राख्नुपर्छ। हामी पूर्व सैनिकहरू, तपाईँ कुन पार्टीमा हुनुहुन्छ? म एमालेमा जाने पूर्व जज साहबहरू, के के साहबहरू, यस्ता पार्टीको तपाईँ एमाले जिम्मा लिने कि नलिने? यो एउटा के राई बिमला राई यो झापा लियो। यदि एमाले तपाईँको यो जिम्मेवारी लिने कि नलिने होइन भने त्यो पार्टीमा तपाईँ जाने जज साहबहरू, कर साहबहरू, तपाईँ झोला बोक्नेहरू धिक्कार छ, पेन्सन पट्टा च्याप दिनुहोस्, होइन भने जवाफ माग्नुहोस्। यो एउटा कसले बोलेको हो? यो नेपाली सेना नचाहिने, भारत ठुलो, तपाईँको चाहिँ चाइना ठुलो, यिनलाई थाहा छ। यसलाई चाहिँ तपाईँको त्यो युरोपियन डलर ठुलो छ, युरो ठुलो छ यिनीहरूलाई। अब यिनीहरूलाई कति तपाईँको कुरा काट्ने भन्दाखेरि हामी पूर्व सैनिकहरू, प्रहरीहरू हुनुहुन्छ यहाँ, हामी एक छौँ देश बचाउन, सेना बचाउन, प्रहरी बचाउन र नेपाली नागरिक बचाउनलाई हाम्रो लागि सबै हामी एक हुन्छौँ। हामी छोड्ने छैनौँ। हामीलाई थाहा छ यी को पात्र सुपुत्र हुन्, को पात्र कुपुत्र कुपुत्री हुन् भन्ने कुरा। अब नेपाली सेना किन चाहिन्छ? अघि जनरल बाबुकृष्ण कार्कीले भन्नु भइसक्यो, यत्रो शान्ति सेनामा तपाईँको परराष्ट्र मन्त्रालयको के छ इज्जत, के छ तपाईँको प्रधानमन्त्रीको इज्जत के छ? छ इज्जत। भुटानी शरणार्थी नेपालीलाई बेचिएर तपाईँको पैसा खाने इज्जत छ संसारभरि। आज बिहान मात्र कुनै म डिप्लोमेटमा पुगेको थिएँ, यति नराम्रोसँग चाहिँ उनीहरूले हामीलाई सोच्ने चिजहरू भन्दा एउटै इज्जत छ भाइ बहिनीहरू। आम नेपालीहरू शान्ति सेना यी राजदूत हुन्। एउटा पल्टनमा जाने 800-900 जना यिनीहरू राजदूत हुन्। यिनीहरूले मल्टिनेसनल फोर्समा नेपालको धर्म, संस्कार, संस्कृति, इज्जत तपाईँको त्यहाँ फैलाएका छन्, अनुशासन फैलाएका छन्। ब्रिटिस गोर्खा, इन्डियन गोर्खाले नेपालको बहादुरीता तपाईँको संस्कार फैलाएको छन् भने नेपाली सेनाले संसारभरि आफ्नो तपाईँको एउटा इज्जत संस्कार फर्काएका छन्। जुन राजनीतिक नेतृत्वमा जाने तपाईँका यी कुपात्रहरूले बेचेका हाम्रा धर्म संस्कार संस्कृति इज्जतलाई कमसेकम शान्ति सेनामा जाने तपाईँका ती राजदूतहरूले तपाईँलाई एउटा बचाएका छन्, पैसा कमाएर ल्याइदिएका छन् यो देशमा, रेमिटान्स तिरेको छ यो देशमा। यो देशमा यत्रो ब्याङ्कको हाम्रो खल्तीबाट काटिएको कल्याणकारीको पैसाले कतिवटा ब्याङ्क चलेको छ यहाँ। त्यो कुपात्र वाग्लेले हिसाब गरोस् कति अर्बले हाम्रो चाहिँ देशको तपाईँको ब्याङ्क चाहिँ अर्थतन्त्र चलेको छ देशमा, कति तपाईँको जागिर पाएको छ देशमा, हाम्रो उद्योग कल कारखानाले के गरिरहेको छ देशमा। हो, यो संस्था ढाल्नु छ, सबैभन्दा बलियो संस्था यही नै हो। यो संस्था नढालिकन यहाँ क्रिस्चियनिटीको तपाईँको फैलाव खेतीपाती हुँदैन, किनकि नेपाली सेनाले निशानको पूजा गर्छ, तपाईँको फुलपातीको पूजा गर्छ, तपाईँको चाहिँ यो शिवरात्रिको पूजा गर्छ, नारायण पूजा गर्छ, बुद्धको पूजा गर्छ भन्दा यो नढालिकन यी बिमला राई जस्ता, यी तपाईँका चाहिँ यो ठुला गरे यो पाटनका यो चाहिँ पत्रकार जस्ता यस्ता यस्ता चाहिँ के वाग्ले फाग्ले जस्ता यिनीहरूको चाहिँ तपाईँको वर्चस्व हुने छैन। कहिले पनि भुसुनाले हात्ती तपाईँको ढाल्ने छैन, भुसुनाले तपाईँको चाहिँ भुभु गर्छ। यस्तै हुन् केही भुसुनाहरू। र फेरि पनि भन्छौँ, हामी तयारी छौँ पूर्व सैनिकहरू यिनीहरूसँग प्रतिवाद गर्नको लागि। र हेर्नुहोस्, प्रकृति संरक्षणको लागि कति सेना खटेको छ, बाटोघाटो खन्न कति सेना खटेको छ, त्यसपछि गएर हाम्रो अरू विभिन्न विकास निर्माण यीमा यो चिजहरूमा हाम्रो सेना पुगेको छैन। र अघि जेनरल बालकृष्ण कार्कीले भन्नुभइसक्यो, अन्तर्राष्ट्रिय तपाईँको सेक्युरिटी पर्यवेक्षकहरूले दिएको मिनिमम सङ्ख्या 3,50,000 हो नेपालमा। र अर्को कुरा 1.3% बजेटमा नेपाली सेना चलेको छ, संसारको लोएस्ट बजेटमा। यो तपाईँको कुपात्रहरूले भनुन्, अघि भन्नु भइसक्यो, हामीलाई ल हाम्रो तलब काटौ, हामीलाई फाल्दौ ढाल्दौ, त्यसबाट तिमी के गर्छौ? कहाँ गयो वाइट बडी, कहाँ गयो 33 किलो सुन, कहाँ गयो तपाईँको बालोटारको जग्गा, कहाँ गयो यो चाहिँ भुटानी शरणार्थीको पैसा? एउटाले अर्ब खर्ब खाएको छ देशमा। नेपाल आर्मीको तपाईँको एक वर्षको बजेट त एउटा दुईटा नेताले खाएको देशमा। यतातिर कोही नै चारजना माडेले यो देशको चाहिँ तपाईँको 5 वर्षको बजेट हिनामिना गरेको छ भन्दा यता कोही पनि हेर्दैन भन्दा यिनीहरू तपाईँको सेलिब्रेटी भएर केही नपाएर यो न्यु मात्रै हो, यो पश्चिमाको एजेन्डा हुन्, यो एनजिओको धारीहरूको तपाईँको भन्दाखेरि भाइ बहिनी हो, यो देश बचाउनुपर्छ। पत्रकार भाइ बहिनी हो, it's you again, you are the face of Nepal. तपाईँहरू एउटा राष्ट्रको लागि एउटा बाध्य हुनुहुन्छ। जस्तो लेलिन विष्ट भाइले अघि यहाँ बोल्नु कति राम्रोसँग बोल्नुभयो भन्दाखेरि अब मैले धेरै कुरा यहाँ के भन्ने सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा छ यो देशको प्रधानमन्त्री कोबाट परिचालित छ, यो देशको देउबा कुन देशबाट परिचालित छ, ओली कुन देशको परिचालित छ, यहाँको प्रधान न्यायाधीश कस्तो हो, न्यायाधीश कस्तो हो, एभ्रिबडी you know it हो। यो देशमा देशभक्ति देशप्रेमी खोज्नलाई तपाईँको त्यो कता कता हराएको मणि खोज्ने जस्तो छ। हेर्नुहोस्, दुर्भाग्य एउटा राजा गए, हेर्नुहोस् एउटा जनतादेखि सेनादेखि प्रधानमन्त्रीसम्म यो देशमा अनुशासनमा राखेका रहेछन्। अहिले छाडा छोडेका यी तपाईँका कुकर्मीहरू, म पनि पर्छु होला त्यसमा, कुरा बुझ्नुहुन्छ भन्दा देशको हकिकत हेर्नुहोस् अहिले कस्तो छ भ्रष्टाचार भन्दा अब यी आक्रोशका कुरा होइनन्। म भन्छु नेपाली सेनाले केही कुरा सुधार गरोस्, म यही मनबाट भन्छु। अब यसरी एउटा प्रधानमन्त्रीले एउटा नेताले 2-4 खर्ब खाइसक्यो भने तपाईँहरू नेपाली सेनाको संसारको सेनाले माग्ने औषध उपचार सरकारसँग किन माग्नुहुन्न, किन लुते हुनुहुन्छ? Why not? संसारभरिले को तपाईँको चाहिँ सरकारले सेनाको उपचार गर्छ, शिक्षा दिन्छ, अरू करमुक्त तपाईँको क्यान्टिनहरू छ, किन हामी पछि पर्ने? गणतन्त्रको नाम यहाँ लुटतन्त्र भइरहेको छ भने यसमा मान्न तपाईँहरू पछि नपर्नुहोस् र नेपालका सेनाको सम्पदाहरू जोगाउनुहोस्। त्रिचन्द्र मिलिट्री हस्पिटलमा तपाईँहरूले चाहिँ जुन एउटा यो कुर्था सुरुवाल बनाउने तपाईँको केन्द्र बनाउनु भएको छ, यो एउटा सरासर गल्ती छ। आर्मी हेडक्वार्टरभित्र तपाईँहरूले सिभिलियनलाई लिएर आएर त्यहाँ चाहिँ एउटा ठुलो एउटा त्यहाँ चाहिँ रमाइलो गर्ने केन्द्र एउटा चाहिँ क्यान्टिन चल्यो, त्यो पनि गल्ती छ। यो चिजहरू हामीले भन्नुपर्छ, हामी सुधारिनुपर्छ। नेपाली सेना पहिले सर्वप्रथम हामी बी युनाइटेड, हामी एक हौँ। र यस्ता घोषणाहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्छ। हात्ती भनेको देश थाम्ने, बनाउने, बढन बचाउने एउटा संस्था हो यो। यो देशका दमाई कामी मधिसे के के भन्छन् तपाईँको साथी।
छेत्री बाहुन सबैको तपाईँको एउटा यो हाम्रो एउटा सहकारी हो देश। यो देशको माटोको इन्च इन्चमा सबैको रगत यहाँ सिन्चेको छ। यो देश बचाउनु पर्छ। एउटा ग्रेटर नेपालको नक्सामा तपाईँको प्रधानमन्त्री बोल्न सक्दैन। ग्रेटर भारतको नक्सामा हेर्नुहोस्, सीमा मिचिँदा यहाँ कोही बोल्दैन भन्दा अब यस्तो चिजहरू हुँदा हुँदा भोलिको दिनमा हामी नेपाली नै मरिसकेका छौँ। तपाईँको अब यो राष्ट्रपतिले तपाईँको नागरिकता विधेयक हो, नागरिकता विधेयकमा त्यहाँ तपाईँको सेन्सर नभइकन हाम्रो राष्ट्रपतिले जुन गल्ती गर्नुभयो, धिक्कारको साथ म भन्छु उहाँलाई हामीले नेपाली सेनाको सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर चाहिँ मान्नु परेको छ। मेरो लागि धिक्कारको कुरा हो, अरूको लागि के हुन्छ मलाई थाहा छैन। I cannot say भन्दाखेरि यस्तो यस्तो पात्रहरूले भोलि मेरो देशलाई नै तपाईँको गौदान दिएर भारत वा चाइनामा दिए भने पनि नेपाली जनताहरूले ताली पिट्ने मैले देखेको कि हे वीर पुत्र पुत्रीहरू, हे आमाहरू, तपाईँहरू किन मरेको, किन यसै तपाईँहरू अहिले जिउँदैन, तपाईँ चितामा बस्नुहुन्छ? केही त बोल्नुहोस्, केही त गर्नुहोस्। खालि फेसबुकको स्ट्याटस लेख्ने, तपाईँको फेसबुकमा गोली पड्काउने, तपाईँको केही पर्दाखेरि एउटा जुत्ताको तना नमानी हामी कति नामर्द भयौँ। अहिले जिमनारायण सरले भने जस्तो जर्मनको तपाईँको सम्राट विलियम कैजरले संसारको सेनासँग लड्छु, गोर्खाभन्दा मेरो मुटु थर्कन्छ। त्यसपछि उनीहरूले गोर्खा रिक्रुटमेन्ट भर्ना गर्नुको लागि उनीहरूले पठाए यहाँ हामीसँग फौज माग्नलाई, हामीले दिएनौँ। इटलीको तपाईँको मुसोलिनीले मागेर पठायो, हाम्रो गोर्खा बिउ एउटा वीरताको तपाईँको त्यहाँ सिञ्चन गर्नु पर्यो भनेर हामीले पठाएनौँ भन्दा अहिले त्यस्ता दुध खुवाउने माताहरू, त्यस्ता बिउ राख्ने पिताहरू, तपाईँको सन्तति अहिले यति नामर्द भएर यो देश बेचा, देश मारा, देश लुटाहरू भ्रष्टाचारको दलदलमा हुनुहुन्छ। हामी सहेर बसिरहेको छौँ भन्दाखेरि यो एउटा बहुत दुःखदायी कुरा हो। र मैले अन्तमा फेरि पनि मैले भने यहाँ धेरै कुराहरू थियो मैले भन्नुपर्ने, सेनाले समेट्न पर्ने कुराहरू अब यो म पछि भन्नेछु। र अन्तमा फेरि पनि भन्छु, सम्पूर्ण नेपाल प्रहरीका भूतपूर्व मित्रहरू, सशस्त्र प्रहरीका भूतपूर्व मित्रहरू, ब्रिटिस गोर्खाका भूतपूर्व मित्रहरू, ब्रिटिस इन्डियाको भूतपूर्व मित्रहरू, सिङ्गापुर पुलिसका भूतपूर्व मित्रहरू, नेपाली सेनाका मित्रहरू, यो देश तपाईँको हो। तपाईँको हातमा नेपाली नागरिकता भएर तपाईँ लाउरे हुनुभयो, तपाईँ के हुनुभयो, जर्नेल हुनुभयो, कर्नेल हुनुभयो र बालवाला तपाईँ आइजिपी साहब, जर्नेल साहबहरू, तपाईँहरू एक दिन रिटायर हुनुपर्छ। रिटायर भएर पनि तपाईँ टाउको ठडाएर तपाईँ हिँड्न सक्ने रिटायर हुनुहोस्। निमुरुटी नलगाएर लुते भएर यस्ता जनमारा, धनमारा, राष्ट्रमाराहरूको तपाईँहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिक्कार छ। जय राष्ट्र, जय नेपाल, जय नेपाली सेना। धन्यवाद।